हुल्दङ्गा आतङ्कवाद त्यतिखेर चाहिँ जो हाम्रो कन्फ्लिक्ट थियो द्वन्द्वको बेला, त्यो टाइममा चाहिँ हुल्दङ्गा आतङ्कवादको बिमा विदेशका बिमा कम्पनीहरूले लिन नमानिसकेपछि चाहिँ नेपालमा पनि पुनर्बिमा गर्नुपर्छ भन्ने अवधारणा सुरु भयो। त्यतिखेर चाहिँ हाम्रो हुल्दङ्गा आतङ्कवाद पुलको रूपमा चाहिँ त्यो पुल स्थापना भयो। एउटा नियमावली मार्फत चाहिँ बिमा प्राधिकरणले सञ्चालन गर्ने गरी त्यो पुल बन्यो, जसले हुल्दङ्गा आतङ्कवादको चाहिँ बिमा गर्न थाल्यो भनौँ न, नेपालमै पुनर्बिमा गर्न थाल्यो। त्यसपछि 72मा आएर गभर्मेन्टले त्यसलाई चाहिँ पुललाई चाहिँ नेपाल रीको रूपमा कन्भर्ट गरिदियो, नेपाल री इन्सुरेन्सको रूपमा भयो। त्यो हिसाबले हेर्दा हामी एक हिसाबले 60देखि नै सुरु गऱ्यौँ हामीले री इन्सुरेन्स नेपालभित्र, र 72देखि चाहिँ कम्पनीकै रूपमा सबै प्रडक्टहरू हुन थाल्यो भनौँ। त्यसपछि चाहिँ पहिला चाहिँ एउटा सर्टेन पोर्टफोलियो, अब रीमा पनि के हाम्रोमा कभर हुल्दङ्गा आतङ्कवाद हुन्थ्यो, नेपाल रीपछि चाहिँ सबै कभर हुन थाल्यो। अर्को त्यसपछि आयो हिमालयन री इन्सुरेन्स 78तिर आयो। अब आजको दिनमा चाहिँ हाम्रो